आज हामी फोटोसपमा एउटा महत्त्वपूर्ण टुल्सको बारेमा बुझ्न जाँदैछौँ र त्यो महत्त्वपूर्ण टुल्स कुन हो भनेपछि हामी सबैभन्दा पहिला यहाँ लासो टुलमा गएर क्लिक गरौँ र त्यसमा चाहिँ हाम्रो म्याजिक लासो टुल भनेर देखाइरहेछ। आज हामी म्याजिक लासो टुलको बारेमा बुझ्नेछौँ र यो म्याजिक लासो टुल के हो र यसले के काम गर्छ भन्ने कुरा चाहिँ आज हामी बुझ्नेछौँ। र त्यसको लागि सबैभन्दा पहिला एउटा फाइल मेनुमा गएर एउटा पिक्चरलाई अन गरौँ, क्लिक गरौँ फाइल मेनुमा र त्यसपछि ओपन गरौँ। ओपनमा गरिसकेपछि हाम्रो यो पिक्चरहरू देखाइरहेको छ। यसमध्ये एउटा चाहिँ पिक्चरलाई हामी सिलेक्ट गरेर ओपन गरौँ र यहाँ हाम्रो पिक्चर ओपन भइसकेको छ। अब यसलाई चाहिँ हामीले म्याजिक टुल युज गर्नेछौँ र म्याजिक लासो टुलले के काम गर्छ, कसरी गर्छ भन्ने कुरा चाहिँ हामी सिक्नेछौँ। त्यसको लागि सबैभन्दा पहिला गएर हामी म्याजिक टुल ल्याउँ र म्याजिक टुल भनेपछि हामीले एकचोटि जुन पोइन्टमा हामी सिलेक्ट गर्नु छ, क्लिक गर्नु छ, त्यहाँ एकचोटि क्लिक गर्ने हो र क्लिक गरिसकेपछि चाहिँ हामीले यसलाई सरल तरिकाले डिजाइन जहाँ जहाँ छ हामीले सरल तरिकाले घुमाउन मात्र सकिन्छ। यसलाई हामीले क्लिक गरिरहनु पर्दैन, यसले आफै जुन भागलाई क्रप गर्नु छ यसले आफै नै सिलेक्ट गर्ने गर्छ। हामीले यसलाई सिलेक्ट गरिरहनु पर्दैन, यसले आफै नै सिलेक्ट गर्छ र जुन भाग हामीलाई चाहिएछ त्यो भागलाई चाहिँ लिने गर्छ। र हामी हेर्न सक्छौँ यसले कस्तो सरल तरिकाले आफूलाई चाहेको भागलाई आफैले सिलेक्ट गर्दै लगिरहेको छ र हामीले यसलाई चाहिँ क्लिक गरिरहनु पर्दैन, यसले आफू नै सिलेक्ट गर्ने गर्छ। हाम्रो पिक्चर जुन क्रप गर्नु छ त्यसको मार्फत हामीले वरिपरि यो म्याजिक लासो टुललाई चाहिँ हामीले घुमाउन सकिन्छौँ र घुमाउँदा चाहिँ यसले चाहेको भागलाई क्रप गर्ने भागलाई चाहिँ आफै नै सिलेक्ट गर्ने गर्छ र आफूले नै। र अब हेर्न सक्छौँ हामीले जसरी हामीले यो सिलेक्ट गरेका छौँ सरल तरिकाले आफूले नै पुरा सिलेक्ट गरिसकेको छ र यसमा चाहिँ हाम्रो मिस्टेक कुनै पनि ठाउँमा देखाएको छैन, किनभने कुनै पनि भागलाई टेढोमेढो काटेको क्रप गरेको छैन यसले। त्यसैले अब हामी चाहिँ यहाँ बिचमा अब यो जुन यो भाग छ यसलाई पनि अलि क्रप गरेर हेरौँ। त्यसको लागि सबैभन्दा पहिला चाहिँ हामी यहाँ माथि हामीले सब्ट्र्याक्ट फ्रम सिलेक्सनमा क्लिक गर्नुपर्ने हुन्छ र यसलाई क्लिक गरिसकेर मात्र हामीले बिचको भागहरूलाई चाहिँ हामी जुन सिलेक्सन देखाइरहेछ माथि, अब बिचलाई पनि हामीले सिलेक्ट गर्न सक्छौँ र यो हाम्रो सिलेक्ट भइसकेको छ। अब चाहिँ हामी यसलाई चाहिँ मुभ गरेर हेरौँ, हामीले जुन सिलेक्ट गरेको भागलाई चाहिँ यसले कट गरिसकेको छ र यसलाई हामी कपी पेस्ट गरेर हेर्न सक्छौँ। र कपी पेस्ट गर्नुभन्दा अगाडि चाहिँ हामी अन्डो गरौँ यसलाई, सेटअप ब्याकग्राउन्ड। र अब पहिलाको अवस्थामा आइपुगेको छ। यसलाई चाहिँ हामी एडिट मेनुमा गएर कपी र एडिट मेनुमा गएर हामी पेस्ट गरेर हेर्न सक्छौँ यो टुल्सले क्रप गरेको भागले। र यसरी नै हाम्रो यो म्याजिक लासो टुलले काम गर्ने गर्छ र कुनै पनि फोटोहरूलाई पिक्चरहरूलाई क्रप गर्दा चाहिँ सजिलैले आफैले सिलेक्ट गरेर चाहिँ क्रप गर्ने गर्छ। त्यसैले डिजाइनिङमा, फोटोसपमा अथवा कुनै पनि पिक्चरहरू क्रप गर्दा चाहिँ हामीलाई यो म्याजिक लासो टुल चाहिँ अति आवश्यक टुल हो। त्यसैले यसलाई चाहिँ हामीले राम्रोसँगले प्र्याक्टिस गऱ्यौँ भने धेरै हामीलाई डिजाइनिङमा धेरै नै फाइदा हुन्छ। त्यसैले हामी यो म्याजिक लासो टुललाई चाहिँ हामीले युज गर्ने गर्छौँ। र अब नेक्स्ट टुलको बारेमा चाहिँ हामी नेक्स्ट भिडियोमा बुझ्नेछौँ।